यतापट्टि 13 सेन्टिमिटर रहेछ, 13 सेन्टिमिटर। यो टोटल चाहिँ 10 सेन्टिमिटरको हो है, यो टोटल 10 सेन्टिमिटरको, यसलाई यो लाइन तानिसकेपछि यहाँ इक्वली डिभाइड हुन्छ भनेपछि यसको लेन्थ हुन्छ 5 सेन्टिमिटर। अब के गरौँ, यसको लेन्थ निकालौँ। पाइथागोरस थ्योरम युज गर्ने हो भने यसको लेन्थको भ्यालु हुन्छ root under 13 square minus 5 square, यानि कि पर्पेन्डिकुलरको length is equal to root अन्डरमा हाइपोटेनसको स्क्वायर माइनस बेसको स्क्वायर। अब के गरौँ, भ्यालु निकालिदिइहालौँ होइन। 13 square minus 5 square is equal to 12 आउँदो रहेछ, 12 सेन्टिमिटर। अब हामीलाई के निकाल्न भनेको छ त, टोटल सर्फेस एरिया निकाल्न भनेको छ। ढिला नगरिकन टोटल सर्फेस एरिया निकालिहालौँ। Total surface area is equal to lateral surface area plus area of base. बेसमा के छ त्यसको एरिया is equal to, अब निकालौँ ल्याटरल सर्फेस एरिया। यो एउटा स्क्वायर बेस्ड पिरामिड हो भनेपछि यसमा बन्ने यो चारवटै ट्रायङ्गलको एरिया इक्वल हुन्छ है। अब एउटा ट्रायङ्गलको एरिया निकालौँ, त्यो एउटा ट्रायङ्गल त हामीले पहिले यहाँ लिएका छौँ है। त्यो एउटा इन्डिभिजुअल ट्रायङ्गलको बेसको लेन्थ 10 सेन्टिमिटर हुन्छ, त्यसै गरी हाइटको लेन्थ हुन्छ 12 सेन्टिमिटर है त। भनेपछि एरिया निकालौँ। Area of one triangle is equal to 1/2 into base into height. बेसको value कति छ, 10 सेन्टिमिटर, 10 इन्टु हाइटको भ्यालु कति छ, 12 सेन्टिमिटर, 12 ठ्याक्क 1 ठ्याक्क 6 काटिदिउँ, 60 सेन्टिमिटर स्क्वायर आयो एउटा ट्रायङ्गलको एरिया। हामीले त चारवटा ट्रायङ्गल निकाल्नु पर्नेछ, निकालौँ चारवटा ट्रायङ्गलको। चारवटा ट्रायङ्गल यानि कि क्यापिटल ए को भ्यालु हुन्छ 60 इन्टु 4 सेन्टिमिटर, सरी यहाँ मैले फेरि is equals to पो लेख्दैछु, 60 into 4 centimeter square is equals to 240 centimeter square भनेपछि ल्याटरल सर्फेस एरियाको भ्यालु कति आयो, 240 सेन्टिमिटर स्क्वायर आयो। 240 प्लस एरिया अफ बेस कति आउँछ त, एउटा स्क्वायर छ जसको लेन्थ छ 10 सेन्टिमिटर, 10 को स्क्वायर कति हुन्छ, 100 हुन्छ। सिम्पली स्क्वायरमा एरिया भनेको एल स्क्वायर, एल को भ्यालु 10 छ, 10 स्क्वायर भने 100 है, plus 100 is equal to total surface एरियाको भ्यालु आयो 240 प्लस 100 यानि कि 340 सेन्टिमिटर स्क्वायर। हामीले यो पिरामिडको टोटल सर्फेस एरिया पनि निकाल्यौँ।